ठुटोले गर्दा यो ठुटो उखल्न नपाउँदा है, बुझ्नुहोस् कुरो, यो ठुटो उखल्न नपाउँदा यो बाटो यहाँसम्म मात्रै पिच भयो, यहाँ पिच हुन सकेन। यो ठुटोको उपयोगिता के, यो ठुटोबाट के बन्छ, यो ठुटोले के दिन्छ, यो मैले बुझ्न नसकेको कुरा। यो चाहिँ वनको ऐन नियममा यो ठुटो नै राख्नुपर्ने कारण के रहेछ मैले बुझ्न सकेको छैन अहिलेसम्म। अब जो पनि यो अबको सरकार जसले पनि बनाउँछ, जसको पनि सरकार बन्नेछ, कृपया यस्तो सामान्य यो ठुटो उखाल्न नसक्ने कानुन के बनाउनु भयो हो? यही कुराले गर्दा चाहिँ ठुला ठुला आन्दोलन हुने कारणै यही हो। यो ठुटोको कुनै आवश्यकतै छैन, यो ठुटोको कुनै कामै छैन भने यो ठुटोलाई चाहिँ उखालेर फाल्न अब यो डिभिजन वन कार्यालयले दिएन, बाबियाचौर डिभिजन वन कार्यालयले यसलाई उखल्नै दिएन। ल हेर्नुहोस् त विडम्बना, यो ठुटो उखल्न नदिनु, अब यसको काम के होला मैले बुझ्न सकेको छैन। अब तपाईँहरूले बुझ्नु भएको छ भने भन्नुहोला। यस्तै यस्तै कुराले गर्दा चाहिँ विभिन्न किसिमका आन्दोलन भएका, झन्झटिलो भएका, अहिलेका जेनजीले मन नपराएका। अब यसको के काम छ, केही काम छ भने भन्नु होला है त। यो कारणले गर्दा ल हेर्नुहोस्, यो रोड यहाँसम्म पिच छ, यहाँसम्म पिच हुन सकेन। अब तपाईँ के भन्नुहुन्छ जस्ता तस्तै कमेन्ट गर्नुहोला।